हेलो, नमस्कार सम्पूर्णलाई। नेपाली महिला क्रिकेट टिम तेस्रो पटक एसिया कप खेल्नको लागि श्रीलङ्कामा अभ्यासरत छ र अभ्यास खेलमा हिजो श्रीलङ्काको एउटा मामुली क्लबको टिमसँग 33 रन अनि आज 4 विकेटले पराजित भएको छ। अब यो तरिकाको प्रदर्शन गर्ने हो भने हाम्रो टिममा रहेका बलिया पाकिस्तान, इन्डियाका सिनियर टिमसँग कसरी भिड्ने होला नेपाली टिमले? खोइ त हाम्रो क्याप्टेन इन्दु वर्मा पनि हाम्रो पुरुष नेपाली क्रिकेटको क्याप्टेन रोहित कुमार पौडेल जस्तै गफाडी हुन् त। रोहित कुमार पौडेलले पनि भन्छन्, I think हामी ठुलै टेस्ट नेसनलाई बिट गर्छौँ, जित्छौँ। जित्यो, फेर हारेर आए। अब यता इन्दु वर्मा, हाम्रो नेपाली महिला क्रिकेट टिमकी प्रमुख कप्तान इन्दु वर्माले पनि हामी जित्नेछौँ, इन्डिया पाकिस्तानलाई हामी जितेर आउनेछौँ, हाम्रो लक्ष्य नै त्यो छ भनेको थिइन्। अब श्रीलङ्काको एउटा सानो क्लबसँग हारिरहेको छन्। यो तरिकाले हेर्दाखेरि अचम्म लागिरहेछ। राम्रो खेलाडीलाई बाहिर भयो। अप्सरी बेगम भन्ने हाम्रो नेपाली महिला क्रिकेट टिमकी एकदम महत्त्वपूर्ण सदस्य खोइ किन हो भने निलम्बितमा परिन्, अभद्र व्यवहार गरेको भन्दै एउटा विज्ञप्ति जारी भएको छ। अब अभद्र व्यवहार जारी भएको हो कि अब क्यानको मान्छेले आफ्नो आफ्नो मान्छेलाई, आफ्ना भतिजी, आफ्ना छोरी, आफ्नो भान्जी, आफ्नी सालीलाई टिममा हाल्नका लागि उनलाई निकालिएको हो, त्यो चाहिँ अब बिस्तारै थाहा हुन्छ, होइन? नेपाली क्रिकेट टिममा यस्तै छ। असली ट्यालेन्ट भएको मान्छे चाहिँ बाहिर हुन्छ, कसरी हुन्छ बाहिर पठाइन्छ र आफ्नो नातावाद, कृपावाद के, आफ्नो नातालाई ल्याउनको लागि यस्तो पनि गरिन्छ। अप्सरी बेगम भनेको राम्रो खेलाडी हुन्, अलराउन्डर हुन्, राम्रो बलिङ अनि ब्याटिङ पनि धुवाधार ब्याटिङ गर्ने गर्छिन् उनले। चौका र छक्का इजिली कटाउँछिन् उनले बाउन्ड्रीभन्दा बाहिर। त्यस्ती खेलाडीलाई अहिले अब यस्तो यति ठुलो एसिया कपमा तेस्रो पटक खेल्न लागिरहेको छ नेपाली टिमले एसिया कप। त्यो एसिया कपमा चाहिँ उनलाई निलम्बित गरिएको छ। अब क्लबको टिमसँग यस्तो बिजोक रमाइलो छ, यो तरिकाले अब इन्डिया पाकिस्तानसँग कसरी भिड्ने हो? खै गाह्रो छ हौ मलाई।